नमस्कार लसो फ्याफुल्जी। यो ब्यानरमा देखिरहेछ, यहाँ सबैजनालाई अवगतै होला, सुशासन, पारदर्शिता र जवाफदेहिताका विषयवस्तुमा आज व्यापक सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष, यसै गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, यसै गाउँपालिकाका शाखा प्रमुखज्यूहरू, वडा सदस्यज्यूहरू, उपस्थित तपाईँ तमाम मैले मान र सम्मान गर्नुपर्ने महानुभावहरूमा वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत विजय कुमार पाखरिनको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, लसो फ्याफुल्जी। जहाँसम्म लाग्छ, यतिखेर यो आषाढको समयमा 14-15 गते भइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रम अलिकति भने जस्तो भइरहेको अवस्था छैन। त्यसमा हामी जनप्रतिनिधिबाट पनि म नै क्षमा माग्न चाहन्छु, ताकि यो सार्वजनिक सुनवाई कार्यक्रममा थोरैमा 200 जना मान्छे उपस्थित हुनुपर्नेमा लगभग मान्छे उपस्थित कमै भइरहेको अवस्था छ। त्यसो भए हुनाले यो कार्यक्रमलाई पास र फेल आफ्नो ठाउँमा होला। जहाँसम्म लाग्छ, थोरै उपस्थित भए तापनि तपाईँहरूले आफ्नो जिज्ञासा, आफूलाई लागेको कुराहरू, टोल बस्तीमा भएका अनियमितता, भ्रष्टाचार, विकृति, विसङ्गति, एकतन्त्रीको विश्वास, के अरे, विरुद्धमा तपाईँ उपस्थित महानुभावहरूले राखेको प्रश्नको उत्तर दिन जरुर देखिन्छ। र आज हामीले चाहेको कुराहरू, तपाईँहरूले खोजेका प्रश्नको उत्तरहरू दिन जरुर देखिन्छ। त्यसो भए हुनाले म 3 नम्बर वडाको तर्फबाट यहाँहरूलाई मैले जानेको सकेको यहाँहरूको प्रश्नको उत्तर दिन म चाहन्छु। सबैभन्दा पहिला कुरा, यो 3 नम्बर वडाभित्र जति पनि कार्यान्वयन हुने योजनाहरू बेलामा किन सम्पन्न हुन सकिएन, कार्यान्वयन भइरहेको योजनाहरू किन अल्पत्र पर्यो र यसको निगरानी कसले गर्ने, यहाँका आम जनमासले मागेको योजनाहरू किन पार्न सकिएन, थोरै योजना हालेर धेरै लाभान्वित हुने योजनाहरू किन पार्न सकिएन, त्यस्ता खालको योजनाहरू धेरै थिए। तर यो वर्ष दुःख लाग्छ, वडामा रु एक पनि आएको छैन है, वडाको सिलिङमा रु एक पनि आएको छैन। त्यो कुरोमा प्रश्न हुनु फेरि भोलि आएर वडा अध्यक्ष के हो, मेरो 1.5 लाखको पनि योजना नदिने भनेर तपाईँहरू मुभी नतार्नुहोस्। मैले यो कुरा चाहिँ यहाँहरूलाई प्रष्ट जानकारी दिएँ। हाम्रो आगामी वर्ष 78/79मा कार्यान्वयन हुने योजनाहरूमा वडा कार्यालयको सिलिङ 1 रुपियाँ पनि छैन। जहाँ कि गाउँसभाबाट पारित गरेर हालेको योजनाहरू अब बिस्तारै त्यो बाहिर आउला। यो कुरा जानकारी गर्न चाहे पहिला। र दोस्रो कुरा, जति पनि सङ्घ संस्थाहरूले गरेको काम किन कार्यान्वयन हुन सकेन र किन अल्पत्र पर्यो, यही नजिकै देखिरहेछ। टुगेदर फर नेपालले गरेको काम किन अल्पत्र पर्यो? विजय कुमार पाखरिनले त्यो निगरानी नगरेको हो त? त्यसो भए हुनाले तपाईँहरूको पनि चासो छ, लाखौँ करोडौँको योजना लिएर आउँछ, त्यो चाहिँ युजलेस हुन्छ। यसमा को चुकिरहेछ त? हामी जनप्रतिनिधि, यहाँका कर्मचारीले जवाब दिनु जरुर देखिन्छ। र संस्थाले किन अल्पत्र पारेर छोडेर गयो, त्यसलाई कसरी कारवाही गर्ने भन्ने कुरा पनि तपाईँहरूले उठाउनु भएको थियो। त्यो कुरामा पनि पक्कै पनि हाम्रो प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले दिनुहुनेछ। किनभने मेरो महतले, मेरो पावरले, मेरो पहुँचले, मेरो भनाइले त्यो ठाउँमा पुगेन र यो कामहरू अल्पत्र परिरहेको अवस्था छ अझै पनि। टुगेदर फर नेपालले गरेको काम 3 नम्बरमा मात्र होइन, 2 नम्बरमा पनि अल्पत्रै छ। यो कुराहरू यहाँका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले दिन सक्नुहुनेछ। र अर्को कुरा, यहाँका अघि सेमदुङ टोलका टोल सुधार समिति अध्यक्षज्यूले उठाएको कुरा हो। क्रमागत रूपमा साबीको वडा नम्बर 6 तिखाडुङमा चाहिँ एक घर एक धारा भयो। त्यसपछि सेमदुङमा आउला भनेर कत्रो आशा थियो, सेमदुङमा किन परेन भन्ने कुरा आयो। हामीले खानेपानीको काम कार्यहरू गर्दाखेरि तिखाडुङको जुन एक घर एक धारा निर्माणका लागि म जनप्रतिनिधि हुनुभन्दा अगाडि यहीँ छ वडा सदस्य साजी एक्सन नेपाललाई भीमडुङ्गामा।